गाइज, आखिरकार त्यही नै भयो जसको लागि हामी वेट गरिरहेको थियौँ। आदिल आलम फेरि नेसनल टिमको स्क्वाडमा सामेल भएको छन् and this time he is going to play against West Indies. West Indies भनेको तपाईँलाई थाहा छ कि कति धेरै एउटा बिग अपर्च्युनिटी हो एन्ड वेस्ट इन्डिजको bowling, batting and everything, I think मलाई भन्नु पर्दैन होला। यदि तपाईँ क्रिकेटको फ्यान हुनुहुन्छ, क्रिकेट हेर्नुहुन्छ भनेपछि they are pretty good, होइन? अहिलेको टाइममा त्यस्तो राम्रो टिम छैन, तर हामीले भन्न सक्छौँ कि होइन, मतलब जब चल्यो भने तिनको ब्याट बलिङ चल्यो भनेपछि त अब कोही पनि सामान्य आउन सक्दैन तिनको। अब आजको डेटमा स्पेसल के छ भनेपछि आदिल आलम फेरि स्क्वाडमा सामेल भएका छन् अनि यसको लागि हामीले वेट गरेको थियौँ धेरै लामो टाइमदेखि। एन्ड यो कसरी सम्भव भयो त गाइज? अब यसको बारेमा कुरा गर्ने भनेपछि लास्ट टाइम हामीले देख्यौँ आदिल आलमको ब्याटिङ अनि त्यो ब्याटिङबाट कहीँ न कहीँ फ्यान्स त प्रभावित भएकै भए होइन, तर कोच पनि स्टुवर्ट ल पनि प्रभावित भए। अनि त्यो जुन ब्याटिङ स्टाइल थियो गाइज, यो अफ साइडमा गइरहेको छ होइन, एकदमै बाहिरको बल छ, त्यसलाई त्यो बललाई त्यस्ता बललाई हाम्रा ब्याटरहरूले त्यस्तै खासै हान्न सक्दैनन् गाइज। त्यो चाहिँ एकदमै फ्याक्ट कुरा हो, तपाईँले बुझिराख्नुहोस्। त्यस्तो बललाई म्याक्सिमम् हाम्रा ब्याट्सम्यानहरूले लिभ गर्ने गर्छन्, तर त्यस्तो बललाई सिक्समा हानिदिने भनेको कुनै सानो कुरा होइन गाइज। एन्ड यो T20 हो and we know that West Indies are very good at playing big shots अनि हामीलाई पनि यस्तै बिग हिटर चाहिएको छ। अनि त्यो अवस्थामा चाहिँ यहाँ हामीले भनौँ आदिल आलमको आवश्यकता एकदमै थियो। एन्ड यहाँ मलाई के लाग्छ भनेपछि यो स्टुवर्ट लको एकदमै वाइज डिसिजन हो भन्न सकिन्छ कि उहाँले आदिल आलमलाई यो स्क्वाडमा सामेल गर्नुभयो अनि साथमा सन्दीप जौरा पनि यसमा मैले देखिरहेको छु। So Sandeep Jaura also very good batter होइन। अब कन्सिस्टेन्सीको कुरा गर्ने भनेपछि सन्दीप जौराले जुन तरिकाले अस्ट्रेलियामा कन्सिस्टेन्सीको साथमा ब्याटिङ गर्नुभयो त्यो एकदमै कमालका छ। एन्ड यहाँ दुवैजना आएपछि यो टिम एकदमै स्ट्रङ देखिरहेको छ गाइज। अहिले कुरा गर्ने भने टिममा को को छ म भनिदिन्छु तपाईँहरूलाई। रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी vice captain, Arif Sheikh, sorry Asif Sheikh wicket keeper, Sandeep Lamichhane, Kushal Bhurtel, Lokesh Bam another big hitter and Kushal Malla that is also big hitter होइन। राम्रो हिटरहरू हाम्रो टिममा भन्न सकिन्छ कि अहिलेको टाइममा छन् होइन। मोहम्मद आदिल आलम, आरिफ शेख पनि यसमा छन्। आरिफ शेख एउटा एकदमै राम्रो समझदार ब्याटर मैले भन्छु, एकदमै लजिकल सर्ट्सहरू एन्ड टाइमको अनुसार चाहिँ ब्याटिङ गर्नुहुन्छ, that I really like from him. अरू कुरा गर्ने भने सन्दीप जौरा, करण केसी, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, सोमपाल कामी एन्ड साहब आलम। सो साहब आलमलाई पनि यहाँ राखेको छ। अब तिनवटा म्याच छन्, अब तिनवटा म्याचमा कहाँ कहाँ उनलाई ठाउँ पाइन्छ भन्ने त्यो त अब डिफ्रेन्ट कुरा हो। तर हेरौँ अब 16 प्लेयर्सहरूमा मध्ये कुन 11 जना चाहिँ एउटा टिममा अटाएर कुन तरिकाले खेल्नेछन् भनेपछि यो चाहिँ।